साहसी चेली, हिम्मतवाली नारी, सङ्घर्षशील महिला अहिले टिकटकमा लक्ष्मी छेत्रीलाई असाध्यै भाइरल भएको देख्न सकिन्छ। लक्ष्मी छेत्री आफुमा जति पीडा भए पनि सबैलाई मनोरञ्जन टिकटक मार्फत भिडियो बनाएर दिइरहेकी हुन्छन्। तर लक्ष्मीलाई नबुझ्नेहरूले नराम्रो कमेन्ट, गाली अनि गिजाइरहेका हुन्छन्। त्यो कमेन्टको रिप्लाई भने तर लक्ष्मी कहिल्यै पनि रिसाएर बोलिनन्। ट्याङ पट्याङ अट्याङ पट्याङ नाच्नुहुन्छ नि हजुर, आफ्नै पारामा के त्यो नाच हो खतरा के, अर्ग्यानिक नाच भन्छ त्यसलाई, थाहा छ किन?
हजुर। त्यो नाच चाहिँ मेरो रियली नाच नै हो त्यो है। अब म चाहिँ डान्सर हो।
डान्सर हो। अनि के भन्नुभएको छ अरे डान्सर के एउटा?
डान्सर होइन, डान्सर होइन, कलाकार हो। कलाकार पनि होइन क्या यार, छे के हो क्या त्यो बिग्रियो क्या अरे। म सिङ्गर पनि हो, डान्सर पनि हो म, हो क्या।
पक्कै पनि बुझिसक्नु भएको होला यो बोलिसकेपछि के जस्तो लाग्छ आफूलाई?
त्यही म सकको चाहिँ म के हो भनेर सबलाई सोध्छु कि म डान्सर हो कि सिङ्गर हो कि कलाकार त कलाकार हो, क्या कलाकार हो त यार। त्यही गाह्रो भएको क्या मलाई त छुट्याउन। सबैले अरूले छुट्याइदिन्छन्, कहिले कमेन्टमा छुट्याइदिया हुने हो क्या र। हेरौँ, सिङ्गरै हो क्या सायद। सिङ्गर त होइन, त्यो गीत त आउँदैन, त्यही डान्सर हो, डान्सर हो।
पक्का हो?
हो।
कसैले बनाइदिएको कि आफै भएको?
होइन, सबैले डान्सर भन्छन्।
नाच्नुहुन्छ? खोइ कस्तो प्रकार नाच्नुहुन्छ अरे?
नाच्दा त त्यो गीत हुनुपर्छ त, यहाँ अहिले गीत छैन त क्यारे। एक्लै नाच्छु, मान्छेसँग सक्दिनँ, अलि डर मान्छु।
डर मान्नुहुन्छ छेउमा कुनामा गएर।
एक्लै त म नाच्छु।
तपाईँको कपाल निकै भयो उठेको नि, कपाल कहाँ छ उठेको?
यो कपाल त सबै उठ्छ, यो अहिले मिलाएको आफै उठ्छ, बुङ उठ्छ अनि यस्तो मिलाउँछु, अनि उठ्छ मिलाउँछु, यही ठारिन्छ अनि त्यहीले भाइरल भएको क्या, यही हो ठारिने भनेको मेरो।
मान्छेले टिकटक बनाउँदा आफू मेकअप गरेर विभिन्न कपडा लगाएर देखाउने प्रदर्शन गर्ने गर्छ नि, तपाईँ त सुतेको बेला पनि बसेको बेला केही बिना तयारी के मोबाइल तिर्साउँदा ट्याक्क टिकटकमा हालिहाल्नुहुन्छ।
राम्री छु, अरू अब राम्रा हुन्नन्, अब मेकअप सेकअप गर्छन्, म राम्री छु, त्यो खासै मेकअप आवश्यकै पर्दैन जस्तो लाग्छ क्या, त्यही भएर। यो उसमा उ छ कि नै, फिल्टर हुन्छ कि नै?
फिल्टर हुन्छ, क्यामराम्यानको हात हो है एडिट गर्ने बेला।
क्यामेरामा केटा पनि के हुन्?
केटा हुन्।
मलाई केटा कस्तो मन पर्छ नि, पर्नु त, तर ठिकै छ जे भए पनि के भन्छ न।
अब मनै पर्ने छोड्यो होला श्रीमानले धोका दिइसकेपछि।
होइन, केटा त मनपर्छ, राम्रो चाहिँ लाग्छ क्या, म बिहा चाहिँ गर्दिनँ, केटा राम्रो लाग्छ, खै किन हो किन, अर्का बुढा भस्मै राम्रो मान्छु हो क्या।
मन त सबै मनपर्छ तर गलत अर्थले सोध्दिनँ है,
त्यस्तो I love you भन्ने खालको काउकुती लाग्ने खालको फिलिङवालो लभ होइन कि, अर्कै खालको क्या, सिम्पल खालको माया गर्छु सबैलाई।
सिम्पल खालको। कतिले भन्छ नि त कमेन्टमा तपाईँलाई होइन, अहिले लक्ष्मी छेत्री कसको बुढी कसको के के भन्छन् है, आफ्नो बुढीलाई सम्झिन्छन् फेरि।
त्यो राम्री छु अनि त्यही भएर सबैले मलाई पनि मन पराउँछन् होला क्या सायद, मलाई त्यही भएर मन पराउँछन् होला। त्यो केटाहरूलाई त म खासै हेर्दिनँ, केटाहरू खासै मन पर्दैन, त्यो अङ्कल अङ्कल टाइपको शुद्ध मनपर्छ क्या। अहिले किन के भयो क्या मलाई यस्तो,
के भयो माया प्रीतिको रोग लाग्यो?
खै भस्मै राम्रो मान्छे अर्को आफै राम्रा त त्यो लभ सब त गर्दिनँ धेरै।
धेरै गर्दैन। यो बोलिरहँदा तपाईँको परदेशी साथी हुनुहुन्छ नि, विदेशमा बसेका साथीलाई कति सम्झिनु भएको छ?
के सम्झिने हो र, म यस्तै हो त, मेरो जैल पुतकै यस्तै बोल्छु म, अनि त्यही भएर खासै सम्झिनँ म, कसैलाई सम्झिनँ कि त्यति म अलि फटा छु, उहीतिरै सम्झेँ उहीतिरै बिर्सेल्छु, त्यो आफैले आफैलाई सम्झिन्छु बढी। के भयो क्या, म बिग्रियो क्या रे।
आफूलाई आफूलाई धेरै सम्झिने। नाच्ने कतिको कस्तो नाच्दाखेरि अब तपाईँ आफ्नै तरिकाले नाच्नु भएको हुन्छ याद हुन्छ?
त्यो मेरो नाचो चाहिँ रियली नाचो त्यही हो, हेर त्यही, अनि त्यही भाइरल बनाइदिन्छु नि त, अनि राम्रो नाचेर त भाइरल बनाउँछु नि त, अनि नराम्रो नाच्ने भए त किन भाइरल हुन्थ्यो जस्तो लाग्छ क्या रे। त्यही भएर डान्सर हो भनेर चिनिरहेको छु अहिलेसम्म।
जति राम्रो भिडियोमा आउँदाखेरि लाइक आउँदैन होइन, आफ्नै तरिकाले नाच्दाखेरि राम्रो आउँछ है जे कुरा पनि।
राम्रै ए लाइक त राम्रै आएको हुन्छ, गर्छन् लैलैले राम्रै माया गरे खान् केटाकेटीले।
टिकटकलाई कति माया गर्नुहुन्छ अहिलेको सन्देशमा?
माया त गर्छु या, अनि त्यही टिकटक त बचाएको छ अहिलेसम्म। अनि त्यही टिकटकबाट लैलैले कसरी I love you भनी आउँछन्, ढुक्क हुन्छु, ए भगवान् मलाई मन पराउँदो रहेछन् भन्ने हुन्छ। त्यही भइकन माया गर्छु टिकटकलाई अलिअलि।
टिकटक लाइभ कतिको बस्नुहुन्छ?
लाइभ त्यति खासै भइदिनँ, लाइभ चाहिँ त्यति टाइम हुँदैन।
कहिले पैसा आएको छैन? पैसो
पैसा सैसा त खासै के आउँदैन, तर सबैले माया गरेर अलिअलि आयो होला, त्यो खासै त्यो पैसा भन्न मिल्दैन।
निकाल्नु भएको छैन?
निकालेको छु, पाप लाग्छ होला नि, अलिअलि निकालेको छु।
निकाल अलिअलि निकालेको छु, धेरै खाँदिनँ।
तर खासै लाइभ खासै भएदिनँ। मलाई यतिकै पर्सनल साथीहरूले पनि हरेक दुःखमा साथ सपोर्ट दिनुभएको छ। म चाहिँ सम्झिन चाहेँ, नाम नभनेर पनि सम्झिन चाहेँ कुनै साथीलाई यही मिडिया मार्फत। धेरै दुःखमा साथ सपोर्ट गर्ने मेरो विदेशका प्यारा प्यारा मान्छेलाई चाहिँ धेरै सम्झिन्छु।
के भन्छ फेरि लक्ष्मी आऊ आऊ है आऊ भन्छ नि क्या त्यही ठाउँमा।
अब त्यस्तो घुम्न फेर्न भेट्न चाहिँ कसैलाई मिलेन मलाई। पहिलो कुरा कोही केटालाई भेटिनँ मैले अहिलेसम्म विदेशमा। अब त्यही विदेशमा केटा पाएनन्, अब नेपालमा एउटा केटो भेटिन्छ, यो नागो यहाँ पनि रहन्छन् अहिलेसम्म केटा। अब सुङ्का लाग्थ्यो, अब मिडिया आउँदाखेरि त एउटा केटो लिएर आउनुहुन्छ भन्ने आश थियो होला, आज पनि केटो पनि रहन्छ केटो।
भेटिएन,
म के गरौँ, मलाई यही समस्या छ, मेरो भाग्यमा केटो लिएर आएको छैन थाहा भएको।
बर्बाद भयो। अनि जस्तो अब विदेश जाने होइन महिलाहरूलाई अधिकांश मान्छेले नेपालमा नराम्रो सोच्छन् नि, तिनीहरूलाई के कडा जवाब दिनुहुन्छ? कडा जवाब दिनुहुन्छ?
म चाहिँ के हो भन्दाखेरि
सबै विदेश गएका सबै बिग्रिन्छन् भन्ने छ र?
म चाहिँ जस्तो थिएँ उस्तै आएको छु। म अरूको बारेमा खासै चर्चा गर्ने मान्छे पनि होइन, भन्ने मान्छे पनि, मलाई कसले के भनेर भनेर सोच्ने मान्छे पनि होइन। अब जिन्दगीमा आफ्नै श्रीमानबाट घृणित भएको महिलाले के पो नसहेको होला र जिन्दगीमा, त्यो कारणले।
हो त।
तर विदेश जाने मान्छेहरू अथवा लेडिजहरूलाई म चाहिँ धेरै महान भन्छु। उनीहरूले कति पीडा सहन्छ भन्ने कुरो चाहिँ मैले भोगेको छु। धेरै पीडा सहनुपर्छ, तर त्यो गलत चाहिँ लाग्दैन मलाई। अब के गर्छ बाहिर काम गर्ने या गर्ने मलाई थाहा छैन। मेरो नजरमा चाहिँ मैले कसैलाई गलत देखेको छैन अहिलेसम्म। त्यो भएर मैले कसैलाई गलत मान्दिनँ। म केटा पनि गलत मान्दिनँ, केटाले पनि दुःख गरिरहेको छ त्यहाँ, केटीले पनि गरिरहेछ, सही गर्नेले विदेश पनि गरिरहेछ, गलत पनि गरिरहेछ। त्यही भएर विदेश नेपाल भन्ने हुँदैन। बिग्रिने मान्छे नेपाल पनि बिग्रिन्छ, विदेश पनि बिग्रिन्छ, सुध्रिने मान्छे जहाँ पनि सुध्रिन्छ, त्यही हो।
अर्को श्रीमानहरूले श्रीमतीलाई गरेको माया देख्दा कति कुरा लाग्छ आफूलाई?
मलाई पत्यारै लाग्दैन अचेल, त्यो माया गरे आउनु र भन्ने लाग्छ। खै कहिले काहीँ कसैको जोडी राम्रो देख्दा हल्का डाहा भए पनि हो त्यस्तै भइदिया हुन्थ्यो भन्ने त, त्यो श्रीमानको माया भइदिया हुन्थ्यो भन्ने त आशा सबैलाई हुन्छ। श्रीमानको माया भइदिया भए मलाई यो अरू मान्छेहरूले माया गर्दैन थियो कि है, यो फ्यामिलीले माया गर्दैन थियो कि। तर श्रीमानको माया त मैले न देखेँ, न उसलाई दिएँ, न कहिल्यै अनुभव नै गर्न पाएँ, कहिल्यै अनुभव गर्न पाइनँ, कहिल्यै पाइनँ।
कहिले माया पाउनु भएन?
फेरि भन्छन् कि कसरी सरसरी पाएँ भन्छन्, अब भए त्यही भन्छन् मलाई त यहाँ।
Love marriage.
त्यस्तो नभनिदिनु होला, अब मैले श्रीमानबाट माया पाइनँ, उसलाई पनि थाहा होला, उसलाई पनि खासै माया गरिनँ। मलाई चाहिँ श्रीमानको माया भन्दा पनि घरको जिम्मेवारीले थिचिरहेको थियो क्या, पहिल्यैदेखि घरको जिम्मेवारी धान्नै पर्ने हुन्थ्यो फ्यामिलीको लागि। त्यो भएर मैले घरतिर बढी सपोर्ट गरेँ, जो फ्यामिलीलाई सपोर्ट गरेँ अथवा काम गर्नु पर्थ्यो, श्रीमानलाई टाइम नदिए पो हो कि होइन, कतै मेरो गल्ती होला, त्यसको लागि चाहिँ अब माफी माग्दिनँ, किनभने हाम्रो सम्बन्ध बिग्रिसकेको छ। त्यस्तै हो। धेरै दुःखका कुरै नगर, मलाई दुःखको कुरा गर्न मनै छैन वास्तवमा। रोइहाल्छु, रोएपछि हाँस्छन् मान्छेहरू, त्यही भएर दुःखको कुरा चाहिँ
सधैँ हाँस्ने लक्ष्मी आज किन रोयो भन्ने होइन दर्शक।
भन्ला न। अब पीडा भन्ने त त्यो पीडाका बारेमा कुरा गर्दाखेरि त अब मुटु यहाँ फुट्छ क्या मेरो, यहाँ टुक्रिरहेको हुन्छ, आँसु यस्तो हुन्छ क्या। आँसु भन्ने कुरा पनि हल्का पीडामा आउने हो, ओभर पीडा भइसकेपछि त्यो आँसु बग्दो रहन्छ। आँसु नआउँदैमा म नरोएको चाहिँ होइन, आँसु भन्ने कुरा त हराइसक्यो, सुकिसक्यो, कति आओस् कति बगोस् त आँसु पनि भइसक्यो, पीडै हुँदैन सानातिना कुराहरूले मलाई।
दिक्क भइसक्यो, ढुङ्गा भइसक्यो। रिस अघि पनि भने रिस के तपाईँलाई?
रिसै उठ्दैन, म गरौँ क्या त, उठ्ने भनेको एक कपाल उठ्छ एकछिन, त्यो नि बस्छ यस्तो गरे बेला। मलाई रिसै उठ्दैन कसैसँग, मलाई रिसै छैन, म श्रीमानसँग पनि रिस छैन मलाई, म उसलाई घृणा गर्छु तर रिस भन्ने कुरा छैन। रिस र घृणामा फरक पर्छ, म घृणा गर्छु उसलाई हो, तर रिस छैन मलाई कोही पर्छ, सौतासँग पनि रिस छैन, गरी खाओस्, मलाई कसैसँग रिसै छैन। रिस पनि छँदै छैन त म के गरौँ, उठ्दै उठ्दैन।
7 वर्ष तपाईँ विदेश बिताउनु भयो, अब फेरि जाने प्लान, अर्को देशमा जाने हो फेरि।
हजुर हजुर।
अब त घर बस्दा पनि हुन्छ त।
घर बच्चाहरू फ्यामिलीहरूको लागि जानै पर्छ। अब मलाई घर बस्न धेरै मन छ मेरो बच्चासँग, तर पैसा नकमाएर कामै छैन। पैसाभन्दा ठुलो केही छँदै छैन। फेरि यो कुरा ऊ कसैले भन्लान् पैसाभन्दा माया ठुलो, मेरा लागि पैसै ठुलो छ, किनभने पैसाले नै मलाई यहाँसम्म पुर्याएको हो, पैसाका लागि नै मैले देश छोडेको हो, पैसाले नै मलाई स्ट्रङ बनाएको हो, पैसाले नै मलाई बाँच्न सिकाएको हो भने पैसा मेरो लागि ठुलो छ।
पैसा ठुलो।
फ्यामिली सँगसँगै पैसा पनि ठुलो छ। फ्यामिलीलाई हेर्दै पैसालाई पनि हेर्दै गर्नुपर्छ। मैले चाहिँ
आफन्त र परिवारमा कति के लाग्छ तपाईँलाई माया गरेर पाएको?
म चाहिँ कतै कहिलेकाहीँ खुसी लाग्छ, मैले विदेशबाट आएदेखि त्यो घरको काम केही पनि गरेको छैन। त रन्दे भन्नुहुन्छ, नगर भन्नुहुन्छ, अलिकति पैसाले नै पाएको इज्जत हो पनि भन्छु म। अलिकति त्यो माया पैसाले नै पाएको, त्यो इज्जत माया छँदैछ, माया पनि गर्नुहुन्छ।
पैसा छ भने सबैले इज्जत गर्ने भए।
मैले यो भनिनँ कि मलाई पैसाकै लागि मात्रै माया गर्नु भएको भन्न खोजेको चाहिँ होइन, तर जे इज्जत पाएको छु समाजबाट, गाउँबाट, आफन्तबाट, त्यो थोरै पैसाले मात्रै हो। ठुलो पैसा कमाएर फेरि ठुली बनी चाहिँ भनेको भएको ठुली भएको पनि होइन, थोरै भए पनि पैसाले दिएको जस्तो इज्जत अरूले दिँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ अहिले। इज्जत सँगसँगै पैसा माया सबै हो, तर मलाई चाहिँ पैसा ठुलो लाग्छ है।
अब धेरै पैसा कमाइसकेपछि जस्तो यो बनिदिएको बन्न पाइदिएको भयो, यो बनाउन पाइदिएको भयो भन्ने के लाग्छ? सपना छ होला त?
अब सपना त त्यो म भन्नै चाहन्न के सपना छ भनेर होइन, तर सबभन्दा मेरो फोकस भनेको मेरो छोरी हो। मेरो फोकस, मेरो जिन्दगी, मेरो आशा भनेको म सबैभन्दा धेरै माया कसलाई गर्छस् भनेर सोध्यो भने पनि मेरो छोरीलाई गर्छु, छोराभन्दा पनि। सरी, छोराभन्दा अलिक छोरीलाई माया किन गर्छु भने म छोरी भएकै कारणले यो दुःख भोगेँ नि, त्यो कारणले छोरीलाई अलि बढी सपोर्ट चाहिँ गर्छु म। त्यही हो, छोरीलाई राम्रो पढाउने, डाक्टरै पढाउने। अब मेरो डाक्टर पढ्ने एउटा सपना थियो, म पैसाकै कारणले पढ्न सकिनँ होइन। अब सबैले भन्छन् अनपढ नपढेको भन्छन्, म चाहिँ 12 क्लियर गरेको है, मैले चाहिँ म पढेकै हो, हजुर।
12 पास गर्नुभएको।
तर पनि मलाई साथीहरूले के भन्छ भन्दाखेरि अन्डर एसएलसी नपढेको यताउति भन्छ। मैले मेरो क्वालिटी देखाउनु पर्ने आवश्यक जस्तो लागेन मलाई कहीँ पनि होइन। अब न जब छ न केही छ, गर्दै हिँड्ने पनि भएन, म आफ्नै तरिकाले जिउने मान्छे हो। त्यही भएर यो मेरो सपना डाक्टर बन्ने थियो, अनि त्यही सपना छोरीलाई पुरा गर भने।